बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीको संयुक्त बाहुलीबाट आज रिमा सेवा समाजको ऐतिहासिक दिन भवन निर्माणको पहिलो जगको इट्टा त्यहाँ तल स्थापना हुँदैछ।
सम्पूर्ण नगरवासीले यो पुण्य कार्यमा सहयोग गर्नुपर्छ भन्ने विषयमा सबै नागरिकहरूसँग आह्वान गर्न पनि चाहन्छु होइन। अब सकिन्छ धेरै दिउँ, सकिँदैन थोरै दान गर्नुपर्छ भन्ने विषयमा।
गत वर्षको 15 लाख रुपियाँ चाहिँ रिमा सेवा समाजले चाहिँ यही नगरपालिकामा काम गरिरहेको हुनुहुन्थ्यो, तर पनि 15 लाख रुपियाँ चाहिँ अर्को आश्रमले लिएर गइरहेको हामीले पनि देख्यौँ र त्यो भएको कारणले गर्दा मेयर साहबलाई मकै लाउने कालु मकै खाने भालु भने जस्तो भएको हो कि जस्तो हामीलाई महसुस भइरहेको छ। कसले भोट कति दिन्छ र कहाँ हाल्दाखेरि चाहिँ हाम्रो भोट आउँछ भन्ने हिसाबले चाहिँ भोट ब्याङ्क बनाइएको छ, तर सेवा र दिनदुखीको सेवामा नगरपालिका लागेको मलाई चाहिँ महसुस भएको छैन। हस्, धन्यवाद।
आश्रमको लागि मैले दिन सक्ने योगदानहरू पुर्याएको छु, पुर्याएँ पनि, अझै पनि पुगेको छैन, अझै पनि गर्ने हिम्मत छ, गर्छु नै भन्ने हेतुले यो अहिले आफ्नै अब भवन बनाएर गर्ने हाम्रो प्लान छ।
हुन्छ, हामीले के कस्ता सहयोग गर्नुपर्ने हुन्छ त्यो सहयोगलाई चाहिँ उहाँहरूले आएर छलफल गरेको खण्डमा हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ।
अब 45मा देशी रिमा समाजले पनि तपाईँले कति सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो। मेरो तर्फबाट यस्तो सामूहिक सेवा रहेछ, यसको लागि म 2 लाख रुपियाँ छोडिदिन्छु भनी मैले छोडिदिएँ पनि।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन, हामीसँग अहिले बुढा नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ मिठाराम अधिकारी। उहाँसँग यो आश्रमको विषयमा साथै समसामयिक विषयमा पनि थोरै कुराकानी गर्नको लागि जोडिँदैछु। उहाँलाई स्वागत छ।
ल, हाम्रो यो गुड टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर, ओके। मेयर साहब, अब यो एकदमै पुण्यको काम होइन, जुन कामको लागि तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समय छुट्याएर यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद। हुन त तपाईँ यहाँको एउटा गार्जेन भएको हिसाबले तपाईँको जिम्मेवारी पनि रहन्छ, साथसाथमा आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर जसरी यहाँ हौसला दिनको लागि अथवा साथ दिनको लागि आउनु भएको छ, तपाईँलाई धन्यवाद। अब यहाँनिर आश्रम खुलिराख्दा होइन, यो आश्रमको बारेमा हजुरले कहिलेदेखि जान्नुभयो र के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यो अब रिवा समाज भनेको करिब करिब धेरै पहिलादेखि नै चर्चाको विषय बने हो होइन।
हजुर।
अब त्यहाँ अहिले साना साना बच्चादेखि लिएर वृद्धसम्म त्यहाँ अहिले बसोबास गर्छ। तर के छ भन्दा चाहिँ अब केही मान्छेहरूलाई आफ्नो घर परिवार पाल्न त गाह्रो छ भने होइन, अब अहिले रिवा समाजले त्यहाँ अहिले करिब करिब 70 जना जति वृद्धहरू हुनुहुन्छ र अन्य बच्चाहरू पनि हुनुहुन्छ त्यहाँ होइन। अब त्यो विषयमा उहाँहरूले यो गर्नु भएको काम चाहिँ नि यो एउटा पुण्य काम पनि हो। अब के छ भन्दा चाहिँ नि अब बिचरा उहाँहरूले सार्वजनिक जग्गाहरू माग्नु भएको थियो होइन। अब सार्वजनिक जग्गालाई बजेट पनि परेको थियो, भवन बनाउनका लागि बजेट पनि परेको थियो। अब अहिलेको सरकारको नीति अनुसार हामीले उहाँलाई सार्वजनिक जग्गा दिन सकेनौँ र त्यो बजेट करिब करिब फ्रिज भयो। अनि मैले उहाँलाई पहिलादेखि नै के भनेको थिएँ, उहाँले सप्ताह पनि लगाउनु भयो, म त्यो यज्ञ पनि गर्नुभयो होइन, महायज्ञ पनि गर्नुभयो। त्यो बेला मैले उहाँलाई के भनेको थिएँ भनेर भन्दाखेरि कतैतिर सार्वजनिक जग्गासँग टच भएको जग्गा खरिद गर्नुभयो भने चाहिँ नि आफ्नो जुन जग्गाभित्र चाहिँ नि उहाँहरू बसोबास गर्ने हुन्छ, भोलि खेल्न यसो उ गर्नका लागि उहाँहरूलाई त्यो घुमफिर गर्नका लागि सार्वजनिक जग्गा जोडिएको ठाउँमा हो भने त्यो उपभोग गर्न सकिन्छ नि। अब लेखेरै दिन सक्ने सम्भावना हुँदैन सरकारी जग्गाहरू होइन। त्यो गर्दाखेरि अलि राम्रै हुन्छ भन्ने विषयमा हामीले उहाँलाई भनेको थियौँ। उहाँले करिब करिब अहिले त्यही परिस्थिति गर्नुभएको छ। अघि भन्दाखेरि यो सार्वजनिक जग्गासँग जोडिएको भएको कारणले गर्दाखेरि भोलि उहाँलाई योभन्दा अलिक सहज पनि हुन्छ। तर हामीहरू के छ भन्दा चाहिँ बुढानीलकण्ठ नगरपालिकाले उहाँलाई गर्नुपर्ने सहयोगको विषयमा हामी पनि तयार छौँ र हामी गर्न पनि अब के हुन्छ, अब उहाँले बनाउँदै जानुहुन्छ, यहाँ कुन बेला आवश्यकता पर्छ उहाँले अब नगरपालिकालाई सम्झिनुहुन्छ। त्यो सम्झिसकेपछि हामी उहाँलाई पनि केही सहयोग गर्छौँ, नगरे होइन। अहिले पनि हामीहरूले वास्तवमा वृद्धहरूको विषयमा के गर्ने कसो गर्ने भन्ने विषयमा पनि हामीहरूले सोचिरहेका छौँ, अलिअलि गरिराखेका छौँ होइन। आखिर त्यहाँ बस्ने वृद्ध भने हामीहरूका बुवा आमा नै हो। किन भनेर भन्दाखेरि उहाँहरूको कतिपय आफ्ना छोराले आफ्नो आमालाई हेला गरेका हुन्छ, बुवा आमाहरूले हेला गरेका हुन्छ। त्यो हेला गर्दाखेरि करिब करिब अहिले उहाँले जति रिवाजीले यो गरिरहनु भएको छ, त्यो धेरै राम्रो पुण्य काम गर्नुभएको छ। अब हामी नगरपालिका मात्र होइन, सम्पूर्ण नगरवासीले यो पुण्य कार्यमा सहयोग गर्नुपर्छ भन्ने विषयमा सबै नागरिकहरूसँग आह्वान गर्न पनि चाहन्छु होइन। अब सकिन्छ धेरै दिउँ, सकिँदैन थोरै दान गर्नुपर्छ भन्ने विषयमा मैले यो कुराहरू यहाँहरूको बिचमा राखेँ।
पक्कै पनि मेयर साहब, अब कस्तो छ भनेपछि हजुरले भनिहाल्नुभयो यो पुण्यको काम हो र यो एकजनाको मात्रै आँटले सम्भव छैन र अहिलेसम्म रिमा समाज आइराख्दाखेरि सबै यो मुठी दान अथवा सहयोगी दाताहरूकै थ्रुबाट चलिराखेको छ होइन।
छैन
यहाँ कोही पनि लाइक पर्मानेन्ट डोनर भनेर छैन, उहाँहरू अहिले जसले जति सक्छ त्यो दिएकै आधारमा चाहिँ यसरी चलिराख्दाखेरि एउटा तपाईँ नगर प्रमुख भएको हिसाबले पनि अब यहाँ बिल्डिङ बनिने कुराहरू आउला होइन, अब भोलिको दिनमा म्यानेजमेन्टका कुराहरू आउला।
छैन छैन
तपाईँले भनिराख्नु भएको छ एकतिर बजेट फ्रिज भएर गयो भनेर होइन, अब यतातिर यहाँनिर मान्छेलाई खुवाउनलाई प्रब्लम छ होइन। तपाईँको थ्रुबाट चाहिँ के केसम्म गर्नुहुन्छ, कस्तो किसिमको सहयोग
होइन। अब उहाँहरूले कसरी माग्नुहुन्छ होइन। अब यसको यो बिल्डिङ बनाउने विषयमा उहाँको आफ्नै स्रोतले मात्र सक्दैन।
पोसिबलै छैन
सबैले अघि तपाईँले भने यो मुठी मुठी दान गर्दाखेरि पनि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै यो पनि एक एकजनाले एक एक मुठी दान गर्दाखेरि केही हाम्रो रिवा समाजमा बस्नेहरूको प्राण बच्छ भने त्यसमा सबै लाग्नुपर्छ भन्ने विषयमा मेरो आफ्नो कुराहरू त्यस्तो पनि हो।
भनेपछि भोलि परेको दिन परेको बेलामा तपाईँले यहाँ आवश्यकता अनुसारको सहयोग गर्नलाई तपाईँ रेडी
होइन, त्यो त गर्छौँ नि। किन भनेर भन्दाखेरि चाहिँ अब दुःख त लागेको छ, मन भएर पनि जग्गा दिन सकिएन। अब कुरा चाहिँ नि त्यो हो, सरकारी जग्गाहरू होइन, अब तपाईँहरूलाई थाहा छँदैछ। अब भोलि अलिकति तलमाथि पर्ने बित्तिकै अब हामीलाई पनि अख्तियारले चिठी काट्छ। अहिले अब आफैले नगरपालिकाले आफ्नै वडाको बिल्डिङहरू बनाइरहँदा त अहिले हामीलाई पटक पटक चिठीहरू काटेको छ अख्तियारले, ती समस्याहरू छ। त्यसले गर्दाखेरि पनि हामी भोलि यसलाई अब भनौँ कसरी सहयोग गर्ने विषयमा हामी एकदमै लाग्छौँ र सहयोग गर्छौँ।
हजुरको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो बुढानीलकण्ठवासीहरूलाई पनि रिवा समाजको आज यो जगको शिलान्यास भएको छ, यो सबैले सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण आम नागरिकहरूसँग मेरो आफ्ना कुराहरू राख्दै सबै मिलौँ, सबैले सहयोग गरौँ भन्ने विषयमा यो कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। अहिले चाहिँ हामी रिमा सेवा समाजको चाहिँ यो शिलान्यास कार्यक्रममा छौँ। लामो समयदेखि सडकमा बेवारिसै रहेका दिनदुखी मानवहरूको चाहिँ उद्धार, उपचार र पुनर्स्थापनाको कार्यमा रिमा सेवा समाज लागिरहेको छ। हामीले देखिरहेका छौँ। उहाँले आश्रममा ल्याएर मात्रै होइन, ठिक गरेपछि पुनर्मिलन गराउने कार्यहरू पनि गरिरहनु भएको छ। र त्यसै गरी चाहिँ उहाँले यो बुढानीलकण्ठ नगरपालिका एरियादेखि काठमाडौँ उपत्यकाभरिका व्यक्तिहरूलाई, बेवारिसेलाई चाहिँ उद्धार गरिरहनु भएको छ र राम्रो काम गरिरहनु भएको छ। आज शिलान्यास कार्यक्रम छ, सबैले सहयोग गरिदिनु होला। र नगरपालिकाको मेयर साहबले अघि बोलेर पनि गइसक्नुभयो। र वास्तवमा मैले अस्ति न देखिसकेको थिएँ, यो बुढा नीलकण्ठ नगरपालिकाले चाहिँ रिमा सेवा समाजलाई चाहिँ अलिकति पन्छाएको हो कि, सहयोग नगरेको हो कि? हुन त ज्येष्ठ नागरिक भएको यो कार्यहरूमा जुन ठाउँमा पैसा आउँदैन, जुन ठाउँमा कमिसन आउँदैन, त्यो ठाउँमा लगानी नगरपालिकाबाट अथवा राज्यबाट हुँदै हुँदैन। त्यो भएर पनि रिमा सेवा समाज चाहिँ पछि परेको हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। त्यसै गरी गत वर्षको 15 लाख रुपियाँ चाहिँ रिमा सेवा समाजले चाहिँ यही नगरपालिकामा काम गरिरहेको हुनुहुन्थ्यो, तर पनि त्यो पैसा चाहिँ 15 लाख रुपियाँ चाहिँ अर्को आश्रमले चाहिँ लिएर गइरहेको हामीले पनि देख्यौँ। र त्यो भएको कारणले गर्दा मेयर साहबलाई मकै लाउने कालो मकै खाने भालु भने जस्तो भएको हो कि जस्तो हामीलाई महसुस भइरहेको छ। त्यो भएर यहाँ मेयर साहब पनि अगाडि हुनुहुन्छ। यो क्षेत्रमा बुढा नीलकण्ठ नगरपालिकाको चाहिँ एउटा चिन्ह हो, यो चाहिँ एउटा उहाँहरूलाई चिनाउने एउटा थलो पनि हो रिमा सेवा समाज। आज नेपालमा मात्रै नभएर विश्वभरि रिमा सेवा समाजको चाहिँ चर्चा छ, परिचर्चा छ। तर नगरपालिकाले चाहिँ देखे जस्तो लाग्दैन है। मैले मेयर साहब पनि यहीँ हुनुहुन्छ, उहाँहरूले किन देख्नु भएको छैन, कसरी देख्नु भएको छैन, के कुराले देख्नु भएको छैन? हुन त सामाजिक संस्थाहरूलाई त उहाँहरूले हेर्नुहुन्न, राज्यले हेर्नुहुन्न। जहाँ थोर बहुत उहाँहरूलाई फाइदा हुन्छ, उहाँहरूका कार्यकर्ता खुसी हुनुहुन्छ, त्यही ठाउँमा लगानी गरिरहेको देखिराखेका छौँ। यो यहाँको मात्रै नभएर यो तारकेश्वर नगरपालिकामा पनि त्यस्तै भइरहेको छ। र त्यो भएको कारणले गर्दा सेवा गर्ने भन्दा पनि कसले भोट कति दिन्छ र कहाँ हाल्दाखेरि चाहिँ हाम्रो भोट आउँछ भन्ने हिसाबले चाहिँ भोट ब्याङ्क बनाइएको छ। तर सेवा र दिनदुखीको सेवामा नगरपालिका लागेको मलाई चाहिँ महसुस भएको छैन। हस्, धन्यवाद।
म रामजी उपाध्याय, बस पार्कमा एउटा आश्रम थियो, त्यहाँ मैले मुठीदान गरिरहेको थिएँ म अफिसमा हुँदाखेरि। त्यसपछि रिमा बहिनीलाई चिनजान भयो, परिचय भयो, त्यो अफिसमा आइराख्नुहुन्थ्यो, मैले हेल्प गरिरहेको थिएँ। पछि गएर त्यहाँ आउन मिलेन, नमिलिसकेपछि दाइ मलाई एउटा आश्रम गर्न इच्छा छ, म आफै खोल्छु भन्नुभयो। त्यसले गल्फुटारमा मेरो एउटा टहरा थियो, मैले एउटा पोल्ट्री फार्म खोलेको थिएँ त्यहाँ। पोल्ट्री फार्ममा 3 महिना चलाइसकेपछि म एक्लै भएँ, मलाई आइडिया भएन। नभइसकेपछि फेरि अर्को कोल्ड रुमसँग मैले टाइप गरेँ, त्यो जग्गा खाली भयो। खाली भइसकेपछि बहिनीले एउटा जग्गा खोजिदिनु पऱ्यो भनिसकेपछि ल बहिनी यहाँ छ, मैले भाडा तिरिराखेको छु, टहरा अलरेडी रेडी छ, केही मर्मत गरेर बसौँ भन्ने कुरा। त्यहाँ जङ्गलै थियो, झाडी नै थियो। बहिनीले अब 2-3 जना केटीहरू लगाएर फाँडेर आफै दुःख गरेर अध्यक्ष उहाँ, मेरो श्रीमती उपाध्यक्ष भएर म एउटा संरक्षकको हिसाबले जे गति मैले त्यहाँ सबै गरेँ। आश्रमको लागि मैले दिन सक्ने योगदानहरू पुर्याएको छु, पुर्याएँ पनि, अझै पनि पुगेको छैन, अझै पनि गर्ने हिम्मत छ, गर्छु नै भन्ने हेतुले यो अहिले आफ्नै अब भवन बनाएर गर्ने हाम्रो प्लान छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब कहाँबाट पुर्याउने, कसरी गर्ने, के गर्ने, म हृदयदेखि मेरो आत्मादेखि नै म लागिरहेको छु।
हस्, thank you so much. दर्शकवृन्द, हामीसँग अहिले बुढा नीलकण्ठ वार्ड नम्बर 8 को वडाध्यक्षज्यू हुनुहुन्छ सुमन तामाङ, उहाँसँग पनि थोरै जोडिँदैछौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
ओके, अब तपाईँहरूको ठाउँमा होइन, तपाईँको वाडामा स्पेसली अब यो सेवाको कामको लागि चाहिँ एउटा भवनको आज शिलान्यास प्रोग्राम छ होइन, कसरी लिनुहुन्छ रिमा समाजलाई, कहिलेदेखि चिन्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
हजुर, यो रिमा समाजलाई चिनेको हामी 3-4 वर्ष अगाडि हो। मेरो वडाको अलिकति अपोजिट साइड 7 नम्बर वडामा हुनुहुन्थ्यो। हामीले उहाँहरूको लागि उहाँहरूले आउनुभएको कुराहरूलाई हामीले साथ र सहयोग गरिरहेको थियौँ। जस्तै अहिले पनि यहाँ हामीले पनि साथ र सहयोग गरिरहेको थियौँ। अहिले एउटा कुरो के हुन आयो भने छिमेकीहरूले थाहा नपाउँदाखेरि के हो कसो हो भन्ने कुरो गर्दाखेरि छिमेकीहरूलाई पनि अहिले भर्खर बुझाएँ। यो छिमेकीहरूलाई पनि हामी के गर्ला कसो गर्ला भनेर गर्दाखेरि त्यो पनि मैले भर्खर त्यहाँबाट 5-6 जना आएर मसँग यहीँ वरिपरिकाले आएर सोध्नुभयो, यो यस्तो समाजसेवा हो, भोलि पर्सि तपाईँ पनि यो समाजसेवामा लाग्नुहुन्छ, उहाँको कार्यक्रम देखेको हिसाबले तपाईँले गरेको हिसाबले तपाईँ पनि लाग्नुहुनेछ, मैले पूर्ण आशा गरेको छु भन्ने मैले त्यो उहाँलाई गरेपछि ए त्यस्तो पो हो, त्यसपछि हामीलाई पनि यसमा इन्भल्भ केही गर्न सकिन्छ, हामी नि समाजमा बसेपछि केही गर्छौँ भन्ने उद्देश्यले गर्छौँ।
ए ओके।
उहाँहरूले चाहिँ यो भवन बनेर के के हुन लाग्यो भन्ने कुरो उहाँलाई जानकारी अलिक छिमेकीहरूलाई पनि जानकारी गरायो भए राम्रो हुन्थ्यो कि भन्ने कुरो तर्क आएको थियो। त्यसैले हामीले त्यसलाई पनि समेटेर ठिक छ तपाईँहरूलाई उहाँहरूले के मिस्टेकले के भयो होला भनेर मैले त्यो जानकारी पनि गरेँ। र यो संस्था हामीले अब बुढानीलकण्ठ 8मा मेरो वडामा अहिले आएर जोडिनु भएको छ। हुन्छ, हामीले के कस्ता सहयोग गर्नुपर्ने हुन्छ त्यो सहयोगलाई चाहिँ उहाँले आएर छलफल गरेको खण्डमा हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ।
हस्, thank you so much.
धन्यवाद।
मेरो नाम कुमार खड्का। यहाँ हाम्रो रिमा समाजले एउटा सानो टुक्रो जग्गा खोजिरहनु भएको रहेछ।
हजुर।
अलिकति यसो सरकारी जग्गा सग्गा जोडिएको जस्तो खालको जग्गा खोजेको रहेछ। अब यो खोज्दै आउँदाखेरि बाइचान्स मलाई सिधै रिमाले भेट्नुभयो अनि हजुरको जग्गा दिने छ अरे भने हो भयो भने हजुरलाई हुन्छ भने ठिक छ म दिन्छु भने मोलतोल हाम्रो भयो। आनाको 45मा दिने फिक्स पनि भयो। अब 45मा दिएपछि रिमा समाजले पनि तपाईँले कति सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो। मेरो तर्फबाट यस्तो सामूहिक सेवा रहेछ, यसको लागि म 2 लाख रुपियाँ छोडिदिन्छु भनी मैले छोडिदिएँ पनि। र अनि यति अलिकति यो प्रति जग्गा सग्गामा तपाईँले पनि यहाँ सहयोग गर्नुपर्छ भन्ने भावना भयो। ठिकै छ, हामीले पनि कहाँ कहाँ पुगेर सेवा गर्नु पर्थ्यो भने कसैको बर्थडे होला, कसैको के होला, श्राद्ध होला होइन, यहाँ एक छाक मात्रै खुवाउन हामीलाई पनि नजिक भयो भन्ने कुरो म एकदम खुसी साथ राजी भएरै यो जग्गा दिएँ।
कति छ सर यहाँ जग्गा चाहिँ?
जग्गा चाहिँ यो 4 आनालाई एक दाम घटी त्यति चाहिँ मैले उहाँले रजिस्ट्रेसन पास गरिसक्नुभयो रिमा समाजको।
ए ओके, जस खुसी खुसी हुनुहुन्छ।
होइन, म खुसी भएर दिएको छु, खुसी पनि भएरै अनि 2 लाख रुपियाँ चाहिँ ल बहिनीलाई यो समाजको लागि भनेर मैले लिनँ है।
हस्, thank you so much.
ल धन्यवाद।
असहाय व्यक्तिहरूका लागि हामी अब स्थायी रूपमा एउटा वासस्थान निर्माणका लागि आज पहिलो दिन हामी जग बसाल्दैछौँ। यो जग बसाल्ने काम रिमा सेवा समाजको अध्यक्ष र बुढानीलकण्ठ नगरपालिकाको मेयर मिठाराम अधिकारी, जसलाई हामीले यो रिमा सेवा समाजको संरक्षकत्व र अभिभावकत्व ग्रहण गरिदिनका लागि पनि हामीले अनुरोध गरेका थियौँ।
एकछिनमा उ गर्छु है। एकछिन
साथै यो रिमा सेवा समाजको कार्यालय भवन पनि अब बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 को यो भूमिमा यो स्थानमा निर्माण हुँदै गर्दा यो वडाको वडा अध्यक्षज्यू पनि यहाँ सहभागी हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। र अब सबैले एकसाथ ताली बजाएर उहाँहरू जब तल जानुहुन्छ, तल गएर यसको पहिलो शिलान्यास जगको ढुङ्गा इँटा राख्दै गर्दा सबैले ताली बजाएर जय जयकार गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै म अध्यक्ष रिमा सापकोटा र अध्यक्ष सहित अन्य अध्यक्षज्यूहरू को हुनुहुन्छ उहाँहरूलाई संयुक्त रूपमा म तल यसको जगमा प्रवेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीको संयुक्त बाहुलीबाट आज रिमा सेवा समाजको ऐतिहासिक दिन भवन निर्माणको पहिलो जगको इट्टा त्यहाँ तल स्थापना हुँदैछ। अब यो रिमा सेवा समाजको यो भवन निर्माणको काम छिटो छरितो सम्पन्न होस्, कुनै बाधा व्यवधान अडचन उत्पन्न नहोस् र यहाँ कुनै किसिमको दुर्घटना नहोस् भन्ने कुराको समेत हामी सबैको तर्फबाट हामी कामना गर्न चाहन्छौँ। र यो वडा नम्बर 8 को वडा अध्यक्ष समेत यसको संरक्षकत्व र अभिभावकत्व ग्रहण गर्नका लागि यहाँ सहभागी हुनुहुन्छ। मिठाराम अधिकारी त यो रिमा सेवा समाजको संरक्षक अभिभावक समेत हुनुहुन्छ। उहाँहरूको निरन्तर समन्वय र सहयोगको हामी निरन्तर अपेक्षा गर्दछौँ। धन्यवाद।